नमस्कार साथीहरू, सदाकै जसरी आज पनि भिडियो लिएर आइसकेको छु। नेपाल प्रहरी जवान सम्बन्धी इक्जाममा कस्तो खालको जीके प्रश्नहरू सोधिन्छ भनेर चाहिँ लिएर आइसकेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला। अब सुरु गरौँ है त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको वर्तमान राष्ट्रिय गानाको सङ्गीतकार को हुन्? यसको सही एन्सर रहेको छ बीको अमर गुरुङ। यसको रचनाकार चाहिँ साथीहरू प्रदीप कुमार राई हुन्। त्यसैगरी सङ्गीतकार चाहिँ अमर गुरुङ हुन्। प्रश्न नम्बर 2 मा रहेको छ, प्रसिद्ध राराताल कुन जिल्लामा पर्दछ? यसको सही एन्सर रहेको छ ए को मुगु। साथीहरू राराताललाई चाहिँ विक्रमसम्म 2020 चैत 13 गते महेन्द्र तालको नाममा पनि घोषणा गरियो। त्यसैले महेन्द्र ताल भनेर सोध्यो भने पनि नझुक्किने होला। र यसको क्षेत्रफल चाहिँ 11 वर्ग किलोमिटरमा चाहिँ फैलिएको छ राराताल। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन्? यसको सही एन्सर रहेको छ डी को मोहन शमशेर। त्यसैगरी पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा हुन् भने साथीहरू, र राणाले चाहिँ कति वर्ष शासन चलाए भन्दा चाहिँ 104 वर्ष शासन चलाएका थिए। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको कुल क्षेत्रफल कति रहेको छ? यसको सही एन्सर रहेको छ ए को 1,47,516। साथीहरू योभन्दा अगाडि चाहिँ 1,47,181 वर्ग किलोमिटर थियो, तर यो चाहिँ अहिले कालापानी, लिपुलेख र लिम्पुधुरा समेत को संशोधित नक्सा चाहिँ 335 वर्ग किलोमिटर बढी 1,47,516 वर्ग किलोमिटर हुन आएको छ। अहिलेको चाहिँ 1,47,516 साथीहरू, त्यही भएर नभुल। प्रश्न नम्बर 5 मा रहेको छ, न्याय नपाए गोर्खा जानु कसको भनाइ हो? यसको सही एन्सर रहेको छ सीको राम शाह। त्यस्तै साथीहरू पृथ्वीनारायण शाहको पनि एउटा भनाइ थियो। त्यो भनाइ चाहिँ के हो भने प्रजा मटा भए दरबार बलियो हुन्छ भनेर कसको भनाइ हो भनेर सोध्यो भने चाहिँ पृथ्वीनारायण शाहको हो। प्रश्न नम्बर 6 मा रहेको छ, प्रहरी जवान पदमा भर्ना हुन न्यूनतम कति वर्ष उमेर हुनुपर्दछ? यसको सही एन्सर रहेको छ बीको 18 वर्ष। त्यसैगरी प्रहरी जवान हुनको लागि चाहिँ न्यूनतम 18 वर्ष पुगेको हुनुपर्यो र 23 वर्ष ननागेको हुनुपर्यो साथीहरू। त्यसैगरी पढाइको योग्यता चाहिँ 8 क्लास पास भएको हुनुपर्छ। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? यसको सही एन्सर रहेको छ सीको 5 प्रकारको। ती कुन कुन भन्नुहुन्छ भने उष्ण मनसुनी हावापानी, यो चाहिँ समुद्र सतहदेखि 1200 मिटरको उचाइसम्म पाइन्छ साथीहरू। त्यसैगरी न्यानो समशीतोष्ण मौसमी हावापानी, यो चाहिँ 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ। त्यस्तै ठन्डा समशीतोष्ण हावापानी, यो चाहिँ 2100 मिटरदेखि 3300 मिटरको उचाइसम्म पाइन्छ साथीहरू। र अर्को रहेको छ लेकाली हावापानी, यो चाहिँ साथीहरू 3300 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ भने लास्टमा रहेको छ हिमाली हावापानी, यो चाहिँ 5000 मिटरभन्दा माथि रहेको छ। र उष्ण मनसुनी हावापानीमा चाहिँ सबैभन्दा गर्मी र सबैभन्दा बढी पानी पर्छ साथीहरू। प्रश्न नम्बर 8 मा रहेको छ, ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्दछ? यसको सही एन्सर रहेको छ ए को रोक्नु पर्दछ। त्यसैगरी साथीहरू ट्राफिक लाइट पहेँलो बल्दाखेरि के गर्नुपर्दछ भन्यो भने चाहिँ निरन्तर गइराख्नु पर्दछ र हरियो बल्दाखेरि के गर्नुपर्दछ भन्यो भने चाहिँ चलाउनु पर्दछ। र ट्राफिक लाइट कति किसिमको हुन्छ भन्यो भने चाहिँ 3 किसिमको हुन्छ है साथीहरू। यस्तो क्वेसनहरू हेर्दा सजिलो भए पनि सोधिरहेको हुन्छ साथीहरू, अलि विचार पुर्याउनु होला। प्रश्न नम्बर 9 मा रहेको छ, यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने बाघ कहाँ बस्छ? यसको सही एन्सर रहेको छ बीको घर। साथीहरू अब तपाईँहरू यहाँ चाहिँ कसरी भोलि झुक्किनुहुन्छ भने अब बाघ कहाँ बस्छ भन्ने बित्तिकै अब एमा वन देख्नुहुन्छ अनि वनमा टिक लगाइहाल्नुहुन्छ, तर यहाँ चाहिँ वनलाई घर भनेको छ, घरलाई वन भनेको छ, त्यसैले बाघ चाहिँ वनमा बस्छ, तर यहाँ वनलाई नै घर भनेको भएकाले घर सही एन्सर हुन्छ। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यसको सही एन्सर रहेको छ ए को भीमसेन थापा। यी चाहिँ साथीहरू 3वटा राजाको कार्यकालसम्म पनि प्रधानमन्त्री रहेका थिए। एकीकरण पछिको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्, तर एकीकरणभन्दा पहिला गोर्खाको प्रधानमन्त्री चाहिँ कालु पाण्डे थिए साथीहरू। प्रश्न नम्बर 11 मा रहेको छ, सुदूरपश्चिम प्रदेशमा कति जिल्ला छन्? यसको सही एन्सर रहेको छ सीको 9। त्यसैगरी यहाँ एक अप्सन 10वटा भनेको चाहिँ कर्णाली प्रदेशमा हो साथीहरू।
8वटा भनेको चाहिँ मधेस प्रदेशमा र डीमा 14वटा भनेको चाहिँ कोशी प्रदेशमा हो साथीहरू, र सुदूरपश्चिममा चाहिँ 9वटा जिल्ला छन्। प्रश्न नम्बर 12 मा रहेको छ ट्राफिक प्रहरीको टोपीको रङ कस्तो हुन्छ? साथीहरू यो चाहिँ धेरैपल्ट सोधेको प्रश्न पनि हो र यो सोधिरहन पनि सक्छ है, यसपालि पनि सोध्न सक्छ। यसको सही एन्सर रहेको छ सेतो। अर्को प्रश्न रहेको छ 13 नम्बरमा, यो चाहिँ प्रहरी सम्बन्धी नै प्रश्न रहेको छ साथीहरू। प्रश्न रहेको छ प्रहरी जवानले कति वर्षमा अनिवार्य अवकाश प्राप्त गर्दछ? यसको सही एन्सर रहेको छ सीको 48 वर्ष। त्यसै गरी साथीहरू कहिलेकाहीँ प्रहरी महानिरीक्षकले कति वर्षमा अनिवार्य अवकाश प्राप्त गर्दछ भन्यो भने चाहिँ प्रहरी महानिरीक्षकले चाहिँ 58 वर्षमा अनिवार्य अवकाश गर्नुपर्दछ साथीहरू। प्रश्न नम्बर 14 चाहिँ साथीहरू गाउँखाने कथासँग सम्बन्धित रहेको छ। यो तपाईँहरूले सुनिरहेको नै प्रश्न होला सायद। प्रश्न रहेको छ वनतिर जाँदा घरतिर मुख, घरतिर जाँदा वनतिर मुख के हो? यो तपाईँहरूलाई आउँछ नै होला। यसको सही एन्सर रहेको छ डीको बनचरो। प्रश्न नम्बर 15 मा रहेको छ नेपालको वर्तमान संविधान न्याय सम्बन्धी हक कुन धारामा रहेको छ? यसको सही एन्सर रहेको छ धारा नम्बर 20। त्यसै गरी साथीहरू 21 मा रहेको छ अपराध पीडितको हक, 22 मा रहेको छ यातना विरुद्धको हक र 23 मा रहेको छ निवारक नजरबन्द विरुद्धको हक। र साथीहरू नेपालको वर्तमान संविधान कहिले जारी भयो भन्यो भने चाहिँ 2072 साल असोज 3 गते। प्रश्न नम्बर 16 मा रहेको छ साथीहरू नेपालमा विनाशकारी भूकम्प 2072 कहिले गएको थियो? साथीहरू यसको कमेन्ट चाहिँ तपाईँहरू गर्नुहोला र यसको केन्द्रबिन्दु पनि कहाँ बनाएको थियो त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। र भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र तपाईँहरूलाई भिडियो कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नुहोला।